घर तिम्रो पाएको छैन डर, मा बसेको छैन फिकर, भपुस्नेलाई छैन कर।
खोइ यता कुना के भयो, के भयो? नाच्छु न है, नाच्छु।
2855 फक्लो सोनाम लोसारको लागि नेपालबाट आमन्त्रित हाम्रा पाहुना राष्ट्रिय गायिका शशिकला मोक्तान हाम्रो साथमा हुनुहुन्छ। हामी अहिले नेपाल सरकारले प्रतिबन्ध गरेको देश इराकमा छौँ र यसैको बारेमा रहेर हाम्रा शशिकला मोक्तानज्यूलाई इराकको बारेमा लागेको, यहाँको बारेमा लागेको कुराहरू चाहिँ एकचोटि प्रश्न पारेर भनिदिनु होला। तपाईँलाई के कस्तो लाग्यो इराकको बारेमा?
सर्वप्रथम त धेरै धेरै धन्यवाद र म शुभेच्छा भन्न चाहन्छु। सबै यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू च्यानल हेरिरहनुभएका सबैको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। निकै धेरै नै खुसी लागिरहेछ। सर्वप्रथम त म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो समयका बावजुद पनि बास गरेर खाना पकाइदिनु भयो र जुन हामी यो ठाउँमा नआउँदासम्म एकदम अचम्म लाग्ने होइन, कस्तो होला यहाँ, धेरै नै हामीलाई मनमा डर पनि थियो र यहाँ आउँदा नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूको माया धेरै पाएँ, धेरै खुसी लाग्यो। उहाँहरू सबैलाई फेरि पनि म हात जोडेर नमस्ते।
धन्यवाद। यहाँलाई अब के छ, नेपाल सरकारले चाहिँ के गरिदिनु पर्छ जस्तो लाग्छ? जस्तो तपाईँले इराकमा यति धेरै हजारौँको मास देख्नुभयो होइन, सबैजना खुसी छन्, छ आफ्नो ठाउँमा सबै प्रवासमा चाहिँ दुःखहरू त हुन्छन् होइन, तर पनि नेपाल सरकारले प्रतिबन्ध गरेको हुनाले हामी 50,000मा आइपुग्ने ठाउँमा 4 लाख सेटिङ गरेर पठाउनुपर्छ होइन। यसको बारेमा पनि तपाईँले केही भनिदिनुहुन्छ कि, एउटा पोजिटिभ मेसेज छोडिदिनुहुन्छ कि सरकारलाई?
कुनै ठाउँमा पनि एउटा सरकारको एउटा राजनेता हुन्छ, उहाँले हेर्ने त्यो ठाउँमा। तर यहाँ चाहिँ अब त्यो लाइभ पर्यटन हुनाले नेपालीहरूलाई एकदम काम गर्नदेखि लिएर उसलाई एकदम सहज तरिका छ। तर पनि एउटा सरकारले पनि एउटा केही अब जिम्मा लिइदिएको भए त केही ठाउँमा बिरामी पर्दा, नराम्रो सुविधा पर्दा आफ्नो नेपाली ठाउँमा कुरा राख्न पाउनु भयो भने चाहिँ धेरै सजिलो भयो जस्तो लाग्छ।
धन्यवाद। तपाईँ यो नेपाल सरकारले प्रतिबन्ध लगाएको ठाउँमा पनि आएर यसरी हाम्रो कार्यक्रम सफल पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेपाल जाँदै हुनुहुन्छ, नेपालमा गएर एउटा पोजिटिभ मेसेज छोडिदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। धन्यवाद शशिकला मोक्तानज्यू। अहिले हामीसँग जोडिनु भएको छ एम्बु टाइम्सका सुमित्रा थिङज्यू। उहाँलाई पनि यो इराकको बारेमा चाहिँ के छ त, तपाईँले अहिलेसम्म बुझिराख्नु भएको एउटा चाहिँ सम्पादकको काम गरिराख्नु भएको छ, प्रतिनिधि, इराकको प्रतिनिधि भएर होइन, एम्बु टाइम्सको चाहिँ त्यसको बारेमा चाहिँ इराकमा चाहिँ अब के हुनुपर्छ, कस्तो छ यहाँको चाहिँ कन्डिसन होइन, यसको बारेमा चाहिँ अलिकति प्रश्न पारिदिनु न, किनभने नेपालीहरू बेचिएको होइन, हराएको यस्ता कुराहरू धेरै आउँछन्, तर हामी हजारौँको भिडमा आज जम्मा भएका छौँ होइन।
हजुर।
यसकै खुसियालीको साथसाथै यसको बारेमा चाहिँ तपाईँको के छ एउटा राय सल्लाह दिनुहोस् न।
धन्यवाद। म सुमित्रा थिङ। कुर्दिस्तान इराक चाहिँ जस्तै भन्नाले नेपाल सेम सेम हो। त्यहाँ चाहिँ धेरै बेरोजगारी नि छ नि, अनि धेरै रोजगारी चाहिँ कुनै राम्रो नि छ, कुनै नराम्रो नि छ। जस्तै हुनेलाई राम्रो छ, नहुनेलाई त्यही हो। यस्तो हामी तामाङ जाति यहाँनिर जातिको चाहिँ लोसार नयाँ साल भनौँ न ठुलो पर्व भएको हुनाले चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रवासमा भएर पनि यसरी जम्मा भएर रमाइलो गर्दा खुसी लाग्छ।
अनि के छ तपाईँलाई चाहिँ अब जस्तो नेपाल सरकारले अहिले प्रतिबन्ध गरिराखेको छ, त्यसको बारेमा चाहिँ तपाईँको चाहिँ के छ सल्लाह सुझाव नेपाल सरकारलाई?
हजुर। नेपाल सरकारले यताको लागि नि श्रम दिए झनै राम्रो हुन्छ। हजुर। बेरोजगारीकोहरूको लागि रोजगारीको लागि श्रम दिए राम्रो।
के छ नेपाल सरकारले प्रतिबन्ध गरेको असर नेपाली कामदारहरूलाई यहाँ के छ?
त्यसको लागि त ठिक छैन हुन्छ।
हुन्छ, धन्यवाद तपाईँको सहयोगको लागि।
धन्यवाद।
अब हामीसँग जोडिनु भएको छ यो 2855 फक्लो सोनाम लोसारको लागि नेपालबाट आमन्त्रित पाहुना कलाकार गोन्पो शेर्पाज्यू, उहाँ चर्चित कलाकार पनि हुनुहुन्छ, उहाँ पनि इराकमा आउनुभएको छ। नेपाल सरकारबाट प्रतिबन्धित देश इराकमा आउँदाखेरि उहाँलाई के कस्तो महसुस भयो यहाँको माहौल देखेर, 2855 सोनाम लोसारमा आउँदाखेरि हजारौँको भिड देख्दाखेरि यहाँलाई कस्तो खालको के महसुस भयो, यसको बारेमा जानकारी लिन्छौँ।
सर्वप्रथम सम्पूर्णलाई नमस्ते, गोस्ते खोला भन्न चाहन्छु। र मलाई चाहिँ विशेष गरी ढिस्का छ भनेर चाहिँ हामीले कुराहरू धेरै सुनेको थियो र वास्तविकता चाहिँ हामीले यहाँ पुग्दाखेरि चाहिँ त्यो चाहिँ होइन छ। तर हामी यहाँ भनेको चाहिँ जस्तो कि नेपाल दाजुभाइ दिदी बहिनी हो, उहाँहरू सबै सम्पूर्ण मिलेर बसिरहनु भएको रहेछ र जो होस् हामीले सोचेको भन्दा चाहिँ धेरै फरक रहेछ। जस मलाई चाहिँ यहाँ आएर मलाई अति नै खुसी लाग्यो र यसो गरी हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरू यसो गरी जम्मा हुन्छ होला, यसरी भेट हुन्छ भनेर सोचेको पनि थिएन। जस अब आज प्रोग्राममा भेट भयो, अत्यन्तै खुसी छु म।
धन्यवाद गोन्पो शेर्पाज्यू। अब हामी हजारौँको भिडमा यसरी उपस्थित भएका छौँ नेपाली श्रमिकहरू होइन, तर नेपाल सरकारले हामीलाई चाहिँ प्रतिबन्ध लगाइरहेको छ। यसको विडम्बना हाम्रो नेपाली चेलीबेटी बेच्नको लागि पनि अब सहज भइराखेको छ। यो अवस्थामा तपाईँहरू एउटा राष्ट्रिय कलाकारको हिसाबले यहाँ आइसके पश्चात तपाईँले नेपाल सरकारलाई चाहिँ के गरिदिनु पर्छ इराकमा जस्तो लाग्छ, इराक कुर्दिस्तानमा विशेष गरी?
होइन, विशेष गरी यो मलाई जहाँसम्म लाग्छ यो सरासर गलत हो, किनकि भने हामी नेपाली किन गभर्मेन्टले त्यति जस्तो के हाम्रो गाउँमा अब रोजगारी के दिनु सक्दैन भने चाहिँ त्यस्तो ठाउँमा पाबन्दी गर्नु नै मलाई उचित जस्तो लाग्दैन। र यहाँ त्यस्तो खास त्यस्तो सोचेको जस्तो चाहिँ खास त्यस्तो केही पनि छैन र एकदम शान्ति छ र सम्पूर्ण यहाँ चेलीबेटीहरू दाजुभाइहरूसँगै आफ्नो नेपालमा देशमा जस्तै मिलिरहेको छ र यहाँ जस्तो बम बारुद भन्ने कुराहरू छ त्यस्तो केही पनि छैन। र म चाहिँ त्यही भन्छु जस यहाँ एकदम जस्तो कि एकदम खुल्ला छ, नेपाल जस्तै छ र त्यस्तो हामीले पाबन्दी गर्नुपर्छ जस्तो मलाई केही पनि लाग्दैन। र खुलेर एउटा आजादी गरेर चाहिँ एउटा यसोमा अब एउटा नेपालीको सबैको आफ्नै एउटा बाध्यता हो विदेश भन्ने कुरा नि, त्यसले चाहिँ उच्च पुरो गर्नु दिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ एउटा प्रतिबन्धित देशमा आउनुभयो होइन, त्यसबाट तपाईँ जस्तो नेपालबाट यहाँ प्रतिबन्ध देशमा आउँदाखेरि झेल्नु भएको समस्याहरू त्यस्तो केही छ?
होइन, मलाई चाहिँ यस्तो झेल्नु परेको चाहिँ केही पनि छैन होइन, र त्यस्तो चाहिँ मलाई लाग्दैन, झेल्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई जति नै छ सबैले सम्पूर्णले एउटा कलालाई माया एउटा आफ्नै भनौँ न संस्कार संस्कृति जोगाउने निम्ति उहाँले यति मिहिनेत गर्नुभएको छ र त्यस कारणले गर्दाखेरि त्यस्तो दुःख भनेको र त्यस्तो केही पनि भएको छैन। म अत्यन्तै खुसी छु र एकदम राम्रोसँग आइपुग्यो र अब हामी पछि नै ब्याक छिटै फर्किँदैछु।
तर हाम्रो विडम्बना हामी 50,000मा आइपुग्ने ठाउँमा 4 लाखसम्म सेटिङ तिरेर चाहिँ आउनुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ? कृपया हाम्रो आवाज चाहिँ तपाईँको तर्फबाट पुगोस् सम्बन्धित ठाउँमा भन्ने हामी चाहना छ।
म चाहिँ अब के भन्छु भने हुन त हाम्रो यो इराक भन्ने ठाउँ चाहिँ सुग्रीव नभएको ठाउँ हो, सुग्रीव नभएको ठाउँ। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई यो अनुमति दिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि भने तपाईँको 50,000भन्दा बढी यहाँ नेपालीहरू चाहिँ मैले यहाँ जस्तो इराकमा छ भन्ने मलाई लागिरहेको छ र त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ सरासर म जहाँसम्म लाग्छ सम्पूर्णलाई चाहिँ एउटा गर्नुपर्छ र अब सस्तो मूल्याङ्कनमा जस्तै एउटा होइन भने नेपालमै एउटा रोजगारी होइन भने यहाँ एउटा यस्तो ठाउँमा चाहिँ एउटा सस्तो मूल्यमा नेपाली चेलीबेटी दाजुभाइ मेटीहरूलाई चाहिँ अब एउटा बाटो चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई। फेरि पनि इराकमा welcome गर्न चाहन्छौँ होइन। केही समय बस्नुहुन्छ होला, सबैसँग भेटघाट गरेर फेरि पनि सहज यात्राको चाहिँ शुभकामना प्रदान गर्दछौँ। र यसै गरी हामीसँग जोडिनु भएको छ कुर्दिस्तान प्रवासी नेपाली समाजका अध्यक्ष, हाम्रो नेपाली कुर्दिस्तान प्रवासी नेपाली समाजका अध्यक्षलाई पनि यहाँको बारेमा केही जानकारीहरू दिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद कुर्दिस्तान प्रवासी नेपाली समाजका महासचिव विनोद श्रेष्ठज्यूलाई। अहिलेको यो वर्तमान अवस्थामा भन्नुपर्दाखेरि यहाँ जुन हाम्रो नेपाल गभर्मेन्टले स्वीकृति दिएको नदिएको अवस्थामा हामी यहाँ इराक कुर्दिस्तानभरि लगभग लगभग 50,000 भन्दा बढी नेपालीहरू चाहिँ कार्यरत छौँ। तर हामी सबै नेपालीहरू नेपाल गभर्मेन्टको चाहिँ स्वीकृति बिना नै यहाँ काम गर्न आएका छौँ। यो काम गर्न आउने सिलसिलामा चाहिँ विभिन्न कष्टहरू भोगेर, अनेक कठिनाइहरू भोगेर यहाँ हामी आइपुगेका छौँ। विभिन्न एजेन्टहरू मार्फत हामी यहाँ आइपुगेका छौँ। तर जे भए पनि हामी यहाँ आए पनि हामी सुरक्षित छौँ। तर हाम्रो नेपाल गभर्मेन्टले त्यस्तो किसिमको वातावरण सिर्जना गरिदिएको छैन ताकि हामी यहाँ आएर जुन आफ्नो कर्मलाई बलियो बनाउनको निम्ति हामी यहाँ आएका हौँ। हामी दिनरात नभनिकन मेहनत गर्छौँ, परिश्रम गर्छौँ, तर हामीलाई जानको लागि नेपाल सरकारले जान आउनको लागि चाहिँ छुट दिएको छैन। यस्तो अवस्थामा चाहिँ नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु ताकि हामी जुन इराकमा कार्यरत नेपालीहरूले पठाएको जुन रिमिटेन्स छ त्यसले नेपाल गभर्मेन्टलाई अति नै धानेको छ र यस्तो हुँदाहुँदै पनि किन हामीलाई चाहिँ एउटा सौताको छोराको रूपले हेरिन्छ। त्यसकारण म के भन्न चाहन्छु भने नेपाल गभर्मेन्टले इराकमा जति पनि कार्यरत नेपालीहरू छन् ती सबै नेपालीहरूलाई चाहिँ सहज वातावरणमा आउने जाने व्यवस्था मिलाइदियोस् भन्ने ध्यान आकर्षण चाहिँ म नेपालको सरकारलाई गराउन चाहन्छु।
धन्यवाद कुर्दिस्तान प्रवासी नेपाली समाज सुलेमानीका अध्यक्ष राजीव थिङज्यूलाई। हो, पक्कै पनि हामी यहाँ धेरै सङ्घ संस्था छौँ जसले चाहिँ एउटा नेपाल सरकारले नहेरेको कामहरूमा हामीले हात हालेर चाहिँ त्यो कामलाई सक्सेस गरेका छौँ। यसको लागि नेपालबाट यहाँ आउनुभएका कुर्दिस्तानमा रहनुभएका सम्पूर्ण जति पनि नेपाली रहन्छ उहाँहरूको सहयोगबाट नै सफल भएको छ। त्यस्तै गरेर हामीसँग जोडिनु भएको छ अहिले नेपाली महिला समाज कुर्दिस्तानका अध्यक्ष सानु शेर्पाज्यू, उहाँलाई पनि welcome गर्न चाहन्छु र उहाँलाई पनि कुर्दिस्तानमा रहेका समस्या र नेपाल सरकारले हेर्ने दृष्टिकोणलाई एकचोटि प्रष्ट प्रस्ट्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
खोइ नवीनलाई बोलाउँछु।
हेलो, नमस्ते। कुर्दिस्तान इराकको बारेमा भन्नुपर्दा अब सबैले थाहा भएको कुरा नै हो। 35,000 40,000 भन्दा बढी नेपालीहरू चाहिँ कार्यरत छन् यहाँ, काम गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, काम दाम सबै राम्रो छ, राम्रो वातावरण छ। तर विडम्बना यही छ, नेपाल सरकारबाट आवत जावत गर्न चाहिँ हामीलाई एकदमै असहज, एकदमै असहज भएको कारणले चाहिँ हामी कुर्दिस्तानवासी एकदमै दुःखी छु। यति सुझाव गर्न चाहन्छु कि नेपाल सरकारले पनि सहयोग गर्नु पर्यो हामी प्रवासीहरूलाई, इराकमा रहेको प्रवासीहरूलाई पनि सहयोग गरोस् भन्ने मेरो धारणा हो। यति धेरै नेपालीहरू 35-40 हजार 50 हजारभन्दा बढी नेपालीहरूले कमाएको, कलेक्सन गरेको रिमिटेन्स त नेपालमै जाने हो। त्यसैले केही हदसम्म सहज गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। धन्यवाद।
हामी 2855 सोनाम लोसारको कार्यक्रममा हुँदाहुँदै पनि बाहिर आएर यसरी अन्तर्क्रिया लिइराखेका छौँ। नेपालीलाई हेर्ने दृष्टिकोण, नेपालीले नै हेर्ने दृष्टिकोण र नेपाली सरकारले हेर्ने दृष्टिकोणलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ अगाडि बढेर प्रस्ट्याउने र यहाँको चाहिँ समस्या के हो भनेर अहिले हामीसँग जोडिनु भएको छ नेपाल तामाङ घेदुङ कुर्दिस्तान इराकका वरिष्ठ उपाध्यक्ष दिलकुमार लामाज्यू, स्वागत छ तपाईँलाई पनि। र यसको साथसाथै तपाईँलाई पनि यो कुर्दिस्तानमा रहेका समस्याहरू के छन् र नेपाल सरकारले किन हामीलाई यस्तो खालको प्रतिबन्धको व्यवहार गरेर चाहिँ नि धेरै पैसा लगानी गरेर चाहिँ आउनु परिराखेको छ, किनकि हामीसँग रेसिडेन्सी कार्ड छ होइन, रेसिडेन्सी कार्ड भएपछि अबका दिनमा सरकारले के गर्नुपर्छ त हामीलाई भनेर त्यसको बारेमा प्रश्न दिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रश्नको लागि। अहिले जुन डिसी नेपाल हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म भीमकुमार लामाको तर्फबाट दर्शक फ्याफुल्ला नमस्ते भन्न चाहन्छु है। जुन विनोदजीले उठाइदिनु भयो जुन प्रश्न छ, यो चाहिँ मलाई मेरो विचारमा के भने यो मिसअन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ यो गभर्मेन्टको, किनभने उहाँहरूले यहाँ यत्रो रोजगारीको अवसर छ, यहाँ मान्छे एकदम त्यस्तो अब असुरक्षित पनि छैन, सुरक्षित नै छ यो ठाउँ। सुरक्षित हुँदा हुँदाखेरि पनि आफ्नो रेसिडेन्सी कार्ड हुँदा हुँदाखेरि पनि हामीले किन यो नपाएको भन्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टको धेरै एउटा ऊ पनि छ, कमी कमजोरी छ। किनभने त्यो ठाउँमा उसको एकदमै कमी कमजोरी र मिसअन्डरस्ट्यान्डिङ भनेको चाहिँ उनले त्यो ठाउँमा गएर गहन रूपमा अध्ययन नगर्नु हो कि त्यो ठाउँमा जबकि उहाँले हरेक मिडियाबाट हरेक चाडपर्व आउने बेलामा पनि उहाँहरूले मजाले हेरिराख्नु भएको छ कि यहाँ आएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिको चाहिँ अब खुसी हर्ष उल्लासका साथ आफ्नो धर्म संस्कृति सबै जगेर्ना गरिराख्नु भएको छ होइन। र यहाँ निर्धक्क रूपमा मान्छेहरू हिँडिरहेछन्, काम गरिरहेछन्। झन् यो अर्बिलमा त यस्तो पनि फेसिलिटी दिएको छ नि यो गभर्मेन्टले भने तपाईँसँग कुनै पनि यहाँको रेसिडेन्सी कार्ड छ भने तपाईँको खुसीले आफूले जुन ठाउँमा चित्त बुझ्छ त्यो ठाउँमा गएर काम गर्ने व्यवस्था पनि गरिएको छ होइन। अब म चाहिँ तपाईँको यो डिसी नेपाल मार्फत के भन्न चाहन्छु भने अब नेपाल सरकारले चाँडोभन्दा चाँडो यो कुर्दिस्तान इराकको बारेमा चाहिँ एकदमै जति एकदमै न्युज आइरहेछ, यो न्युजमा कुनै पनि असत्यता भन्ने छैन, सत्यता छ। आज कति मान्छेहरू यहाँ तपाईँको महिनाको लाखौँ रुपियाँ कमाएर पनि आफ्नो घरमा जान नसक्ने अवस्था छ, किनभने यो गभर्मेन्टले कुनै पनि पोलिसी नीति यहाँ बनाएको छैन। तर अब म चाहिँ डिसी नेपाल मार्फत के भन्न चाहन्छु भने अबको दिनमा चाहिँ नेपाल सरकारले यसरी बस्नुभयो भने धेरै गाह्रो हुन्छ। यहाँ धेरै कमाइ गर्ने नेपालीहरूलाई पनि समस्या हुनसक्छ र यो समस्यालाई चाहिँ यहाँ कुर्दिस्तान इराकमा बसेर जे जति सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले प्रतिनिधित्व गरेर जसरी आफ्नो समस्याको कुराहरू त्यहाँ तपाईँहरू मार्फत यदि उठाउनु भयो भने नेपाल सरकारलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने उहाँ यहाँ भएको संस्थाहरूले सत्य कुराहरूलाई तपाईँहरू माझ ल्याउनुहुन्छ भने तपाईँहरूले पनि अब चाहिँ त्यो कुरालाई हो के त भनेर तपाईँहरू एकदम आफ्नो तर्फबाट एकदमै बरु त्यस्तै पऱ्यो भने हाम्रो यहाँ मलाई जहाँसम्म लाग्छ हाम्रो कुर्दिस्तानको संस्थाहरू यति क्यापेबल छ कि यदि नेपाल सरकारको कुनै पनि व्यक्ति विशेष यहाँ आएर अध्ययन गर्न आउन चाहनुहुन्छ भने हामी सधैँ उहाँहरूलाई हामी हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग होइन, र हामीले गर्नुपर्ने उहाँहरूले सरसहयोगदेखि लिएर हामीले कुन ठाउँमा कसरी उहाँहरूलाई के के छ यहाँको स्थितिहरू, बस्ती स्थितिहरू पनि हामीले चाहिँ आफूले देखेको कुरालाई हुबहु सत्य कुराहरू हामी उहाँहरूलाई दिएर उहाँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद नेपाल तामाङ घेरदुङ इराकका वरिष्ठ उपाध्यक्ष हाम्रा दिलकुमार लामाज्यूलाई पनि। यस्तै गरी हामीसँग अहिले जोडिनु भएको छ कुर्दिस्तान प्रवासी एकता समाजका अध्यक्ष नवीन कुमार लामा, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
विशेष गरी हामी कुर्दिस्तानमा छौँ, इराकको कुर्दिस्तानमा अहिले सोनाम लोसार मनाइराख्दाखेरि हजारौँको भिड बाहिर भित्र हुँदाहुँदै हामी बाहिर यो कार्यक्रममा सम्मिलित भएका छौँ। र हाम्रो अध्यक्षज्यूलाई म के सोध्न चाहन्छु भने कुर्दिस्तानमा जति पनि नेपाल सरकारले जुन भ्रम पालिराख्नु भएको छ त्यो भ्रमलाई चाहिँ यथार्थतालाई चाहिँ सत्यता के हो त्यसको बारेमा चाहिँ अलिकति प्रश्न गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त म प्रवासी नेपाली एकता समाज कुर्दिस्तानको अध्यक्ष नवीन कुमार लामा र प्रवासी नेपाली एकता समाज कुर्दिस्तानको तर्फबाट डिसी नेपाल भन्नुभयो होइन, डिसी नेपालको माध्यमबाट देश विदेशमा यस लाइभ भिडियोको माध्यमबाट सम्पूर्ण नेपालीहरूलाई कुर्दिस्तान इराकको बारेमा सत्य तथ्य देखाइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
लाइभ।
र आएर चाहिँ मैले भन्नुभन्दा पनि अगाडि आएर चाहिँ केही साथीहरूले चाहिँ वास्तविक कुराहरू राखिसक्नुभयो होला, सायद त्यो कुरामा म पनि सहमत छु। हो, कुर्दिस्तान हिजोको दिनमा हामीहरूले सोचेको भन्दा पनि धेरै भिन्न थियो। आजको दिनमा हेर्दाखेरि कुर्दिस्तान एक हिसाबले हामीहरूले पहिलेको हिसाबमा सोच्नुभन्दा पनि अहिले बिल्कुलै फरक छ। एक हिसाबले हामीले बुझ्दाखेरि हामीहरूको नेपालमा जसरी हामीहरू घुलमेल गर्छौँ, जसरी हामीहरू हिँडडुल गर्छौँ, त्यसरी नै एकदम फ्रिडम छ। कमाइको हिसाबले भन्नुपर्दा पनि यहाँनिर कुर्दिस्तान इराकमा चाहिँ हामीहरूले गल्फ कन्ट्रीहरूमा गइन्छ, त्यसको तुलनामा हामीहरूको यहाँनिर चाहिँ घरमा काम गर्ने चेलीबेटीहरूदेखि लिएर चाहिँ विभिन्न कम्पनीमा आबद्ध भएर काम गर्ने नेपालीहरूलाई कमाइको हिसाबले पनि एकदम चित्त बुझ्दछ। यहाँको अब रहनसहन हावापानीको हिसाबले हेर्दा पनि समग्र नेपालको तुलनामा एउटै हुन आउँछ। मलाई जहाँसम्म लाग्छ यो एउटा नेपाल सरकारले पनि यहाँ भएको नेपालीहरूको लागि र कुर्दिस्तान इराकमा जुन हामीहरूको सम्बन्धित निकायले हेरिराख्नु भएको छ यहाँको सम्पूर्ण कामकाज, हिजोको दिनमा पाकिस्तान राजदूतावासले हेरिराख्नु भएको थियो भने आज आएर चाहिँ कुवेतको राजदूतावास माध्यमबाट चाहिँ यस इराकको विभिन्न गतिविधिहरू निहालिराख्नु भएको होला। उहाँहरूलाई पनि एउटा म के आग्रह गर्न चाहन्छु भने एक हिसाबले कुर्दिस्तान इराकमा उहाँले विशेष एउटा केही न केही भूमिका खेलिदियोस् भन्ने म पनि एउटा यो प्रवासी नेपाली एकता समाज कुर्दिस्तानमा आबद्ध भएको नाताले उहाँहरूलाई चाहिँ यो आग्रह गर्न चाहन्छु कि नेपालीहरूको निमित्त यहाँनिर चाहिँ हामीहरूको नेपाली दूतावास कुवेतको मार्फतबाट चाहिँ केही जनचेतना कार्यक्रमहरू चाहिँ यहाँनिर चाहिँ राखियोस्, सङ्घ संस्थाहरूसँग आबद्ध भएर चाहिँ केही सन्देशमूलक केही कार्यक्रमहरू राखियोस्। उहाँहरू पनि यहाँनिर आउने केही वातावरण मिलाएर सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ एक हिसाबले एक बद्ध बनाएर चाहिँ यहाँ कुर्दिस्तान इराकको बारेमा चाहिँ के कस्तो गर्न सकिन्छ, के कस्तो पहल गर्न सकिन्छ, नेपाल सरकारसम्म चाहिँ यहाँको बारेमा चाहिँ के कस्तो कुरा राख्न सकिन्छ, त्यो कुरा नेपाली दूतावास कुवेतको मार्फतबाट चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याओस् भन्न ठान्दछु। र आएर चाहिँ धेरै कुरा यहाँ जोडिनुभन्दा पनि समयको अलिकति अभाव छ, त्यस्तै टाढा टाढाबाट आउनुभएको साथी पाहुनाहरू पनि हुनुहुन्छ। एक हिसाबले उहाँहरूलाई चाहिँ बिदाई गर्नुपर्ने कारणले गर्दा म छोटो मिठो कुरा राख्न चाहन्छु। र यो तामाङ समुदायहरूको यो महान चाड मञ्जुश्री सम्वत 2855 फाग वा अर्थात् ग्याल्पो लोसारको शुभ अवसरमा यो देश विदेशमा सम्पूर्ण आफ्नो कामकाजले रहनुभएका र पढाइको सिलसिलामा रहनुहुने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण प्रवासी नेपाली एकता समाज कुर्दिस्तानको तर्फबाट र म व्यक्तिगत अध्यक्ष नवीन कुमार लामाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र डिसी नेपालको माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ यो कुर्दिस्तानको यथार्थ विश्वभर नेपाली लगायत नेपाल सरकारलाई चाहिँ केही सन्देशमूलक यहाँको आवाजहरू पुर्याइदिनुहुन्छ होला भन्ने आशा व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्ष नवीन लामाज्यूलाई। यसै गरी हामीसँग अहिले जोडिनु भएको छ कुर्दिस्तान नेपाल तामाङ घेदुङ इराकका अध्यक्ष च्याङ्बाज्यू र च्याङ्बा लामाज्यूलाई पनि स्वागत छ। अघि नै तपाईँले भनिसक्नु भएको छ यो प्रतिबन्ध देशमा हामीले यसरी ल्याएर कलाकारहरू चाहिँ ल्याएर चाहिँ कार्यक्रम गरिराखेका छौँ। नेपाल सरकारले चाहिँ नि पक्कै पनि अब पोजिटिभ हिसाबले हेरिदिनु पऱ्यो भनेर भनिसक्नु भएको छ होइन। तैपनि यो कुर्दिस्तानको बारेमा अलिकति के छ त अब नेपाल सरकारले भावी दिनमा हामीलाई चाहिँ प्रस्ट्याइदिनु पर्ने, सोझाइदिनु पर्ने बाटोहरू अब किन बन्द गर्ने त भन्ने विषयमा चाहिँ के छ त तपाईँको धारणा?
दर्शक फ्याफुल्ला, सर्वप्रथम म एटिसी नेपाल मार्फत हामीले आज 2855 लो सुँगुर वर्ग को उपलक्ष्यमा नेपाल तामाङ घेदुङले पहिलो प्रस्तुति नेपाल तामाङ कलाकार सङ्घ कोषाध्यक्ष एवं वरिष्ठ गायक शशिकला मोक्तान र चर्चित गायक गोन्पो शेर्पालाई यहाँ ल्याएर आज हामीले धुमधाम एउटा सांस्कृतिक कार्यक्रम गर्न सफल भएको छ। यदि यो इराक कुर्दिस्तान यदि नराम्रो भएको भए हामीले यदि हजारौँ के अरे नेपाली दाजुभाइहरूलाई यसरी रमाइलो गर्न पाउँदै थिएन। किनकि जति जति हामीलाई नेपाल सरकारले प्रतिबन्ध लागु छ, तर त्यो नेपाल सरकारले देखेको अनुसार यहाँ छैन, त्यस्तो छैन। यहाँ एकदम राम्रो छ। नेपाल सरकारले के एउटा के गरेछ भने साउनमा आँखा फुटेको गाईले जहिले पनि हरियो देख्छ रे भने जस्तै त्यस्तो गरेछ। त्यसैले हामीलाई के गर्नु पऱ्यो भने नेपाल सरकारले हामी छुट्टीमा जान्छौँ, छुट्टीमा गएर हामी रेसिडेन्ट कार्ड लिएर आउँछौँ, तर त्यो रेसिडेन्ट कार्ड देखाएर चाहिँ हामीलाई हाम्रो नेपालकै एयरपोर्टबाट चाहिँ आउन प्रतिबन्ध मिलाइदिनु पऱ्यो। किनकि यहाँ एकदम राम्रो छ, सबै के अरे गतिविधि एकदम राम्रो छ। हामीले कति भने मेरो 9 वर्षको अनुभवमा मैले देखिरहेको, मैले कति राष्ट्रिय कलाकार ल्याएर मैले 3 चोटि सांस्कृतिक कार्यक्रम गरेको छ। त्यहाँ त्यसको जनमत देखेर भए पनि नेपाल सरकारले हो इराक एकदम राम्रो रहेछ, त्यसलाई पनि गर्नु खुलाउनु पऱ्यो भने एउटा ज्ञान हुनुपर्ने, तर त्यो किन होला हामीलाई थाहा छैन। किनभने हामी बेरोजगारीहरूलाई हामीले हेर्दाखेरि रोजगारी पाएको छ, हामीलाई एकदम राम्रो छ।
मेरो झोला छ त्यहाँ कालो झोला उता टेबलमा अहिले टेबलमा।
त्यही कारणले तपाईँहरूले नेपाल सरकारले चाहिँ हामीलाई जसरी हुन्छ इराक कुर्दिस्तानलाई पनि एक नेपालीहरूको एक राम्रो गन्तव्य देखेर चाहिँ जस रोजगारीको बाटो खुलाइदिनु होला म विनम्र अनुरोध गर्दै धन्यवाद।
धन्यवाद नेपाल तामाङ घेदुङ इराकका अध्यक्ष च्याङ्बा लामाज्यूलाई। यसै गरी हामीसँग अहिले
हामीले राम्रो ठ्याक्कै मैले भनेको हामीले राम्रो छ, हामी भित्री राम्रो, तर हामी
तामाङ कल्चरमा चाहिँ नि ड्रेसमा सजिएर आउनुभएको हाम्रा चेलीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गरौँ है। र उहाँहरूलाई हामी सोध्न चाहन्छौँ के छ इराकको अहिलेको गतिविधि, त्यसको बारेमा विशेष गरी सोध्न चाहिरहेका छौँ। र उहाँहरू एउटा हिसाबले हाउसमेटमा पनि काम गर्नुहुन्छ, के छ त हाउसमेटको एउटा दुःख, त्यसको बारेमा बुझ्न गइरहेका छौँ। नमस्कार यहाँ सबैजनालाई।
नमस्ते।
अहिले तपाईँहरू इराकको कुर्दिस्तानमा हुनुहुन्छ होइन?
हजुर।
जस्तो तपाईँहरू अहिले हाउसमेटको काम गरिराख्नु भएको छ एउटा होइन, घरमा काम गर्ने, जस्तो नेपाल सरकारले चाहिँ अहिले घरमा काम गर्ने कामदारहरू चाहिँ बेचिन्छन् होइन, त्यस्तो खालको चाहिँ धेरै कुराहरू आएका छन्, कति चेलीबेटीहरू बेचिए भन्ने कुराहरू छन्। तर यहाँ त हजारौँको सङ्ख्यामा चेलीबेटीहरू काम गर्दै हुनुहुन्छ, तपाईँहरू पनि त्यसरी नै काम गर्दै हुनुहुन्छ। के छ तपाईँहरूको यहाँ घरमा काम गरेको अवस्था र तपाईँहरूलाई चाहिँ आफ्नो मालिकले गर्ने व्यवहारहरू कस्तो छ, त्यसको बारेमा अलिकति प्रश्न गरिदिनुहोस् न।
हाम्रो अब घरमा काममा, घरको काममा चाहिँ जस हामीलाई अहिलेसम्म त्यस्तो नेगेटिभमा चाहिँ त्यस्तो केही आएकै छैन कि। आफू जस्तो नेपालमा बसिरहेछौँ नि, आफ्नो बाउआमाको साथमा बसिरहेको छ यहाँ त्यस्तै त्यस्तै भइरहेको छ। त्यस्तो प्रब्लमहरू चाहिँ अहिलेसम्म केही आएको पनि छैन होइन।
के भन्न चाहनुहुन्छ त नेपाल सरकारलाई अब तपाईँले?
होइन, नेपाल सरकारको लागि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने अब हामी विदेश पलायन हुनु भनेकै आफ्नो के अरे अब रोजगार होइन, त्यही कारणले हो विदेश पलायन हुनु भनेको, कसैलाई रहर त हुँदैन। त्यही भएर म चाहिँ भन्न चाहन्छु कि अब हामी यता आउनु पर्ने बेलामा त्यो संस्कृति होस्, के भन्न चाहन्छु।
तपाईँको विचार के छ?
हजुर, म पनि त्यही भन्न चाहन्छु होइन। अब नेपाल सरकारले हामी आउनु जानु सजिलो होस्, यहाँ घरमा काम गर्ने हामी बाउआमा छोरी काम गरिरहेछौँ, जहाँ दिदीबहिनीहरू हुन्छ नेपाल जस्तै गरी बसिरहेको हुन्छ। हाम्रो नेपालबाट कलाकार आउनुभएको छ, शशिकला मोक्तान अनि शेर्पा गोम्पो शेर्पा आउनुभएको छ। एकदम नयाँ वर्षको एकदम माहौल एकदम रमाइलो भएको छ होइन।
जस्तो नेपालमा जे होस् यहाँ पनि त्यस्तै फिल भइरहेछ क्या हामीलाई चाहिँ।
तर पनि तपाईँले ढाँट्नु भएको हो कि होइन?
जस्तो नेपाल
केही समस्याहरू छ भने तपाईँले प्रश्न राख्नुभँदा
होइन होइन, त्यस्तो छैन।
हामीले ढाँटेको भए यहाँ यस्तो कहाँ बस्छ र होइन, ढाँटेको भएर यहाँसम्म आउँदै आउँथेन।
हुन्छ।
यहाँ हाम्रो यति रमाइलो भइरहेछ सबैलाई। अब हामी यहाँबाट जुन चाहिँ इराकमा आएर हामी नेपाल, हामी जुन इराकबाट नेपाल गएर आउँदाखेरि चाहिँ हाम्रो अब यो हातमा भिसा हुन्छ, त्यही भिसाले हामीले नेपालको एयरपोर्टबाट छिर्नु पाऊँ। अब हाम्रो यति नराम्रो भएर हामी भिसा लगेर जाँदै नजाने थियो हाम्रो नेपालमा, त्यही भिसाले हामीलाई राम्रो गरेर ल्याउनु आउनु पाऊँ, नराम्रो नहोस्। हाम्रो राम्रै छ, राम्रै भएरै आएको छ दिदीबहिनीहरू। अब सबैजना त्यस्तै भइरहेछ, राम्रै भएर पो यहाँ कलाकार ल्याएर पार्टी सुत्त गरिरहेछ, रमाइलो गरिरहेछ। अब थियो नि अब सरकारहरूले नराम्रो भनेर यस्तो बेरोजगारहरू छ नेपालमा, रोजगार दिनु सकेको छैन, त्यही भएर बेरोजगार भएर विदेशमा छिर्नु परेको छ। विदेशमा आउनेहरूलाई नराम्रो नगर्नु होला, राम्रै गरेर छिराइदिनु होला भन्न चाहन्छु।
अनि बगदादमा बेचियो भनेर धेरै लाइभहरू पनि आउँछन् चेलीबेटीहरू होइन, रोएर मलाई उद्धार गरिदिनु पर्यो भनेर, यसको विषयमा के भन्नुहुन्छ?
त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भने होइन, अब एजेन्सीहरू पनि एकदम सुरक्षित हुनु पर्यो। ल्याएपछि जानेर बुझेर नेपाल सरकारबाट पनि जानेर बुझेर एजेन्सीहरूले पनि जानेर बुझेर ल्याउनु पर्छ। र पनि एजेन्सीहरूले पनि बुझेर ढाँटेर ल्याउन हुँदैन। जति स्यालेरी छ उति ल्याउने हो। घरमा एकदम
होइन, अब बगदादै जाने भने पनि अब उनीहरूलाई त थाहा पनि हुन्छ होइन, थाहा सोधेरै ल्याउने गऱ्यो भने चाहिँ त्यो राम्रो बेटर हुन्छ।
उनीहरूले सोधेर ल्याउने, सोधेर ल्याउने। तर ढाँटेर नल्याएको चाहिँ नपसोस् क्या
भनेपछि कुटनैतिक पहल गऱ्यो भने चाहिँ नेपाली चेलीबेटी चाहिँ बगदादमा बेचिँदैन भन्ने धारणा तपाईँहरूको,
हजुर,
हजुर, बक्तारमा चाहिँ बेच्न नहुने हो सही जग्गामा।
बेच्न चाहिँ नहुने हो होइन। तर पनि हामी जति पनि आएका छौँ यहाँ चाहिँ एजेन्ट मार्फत नै आएका छौँ होइन।
एजेन्ट मार्फतै आएको छ।
सबै एजेन्ट नराम्रो भन्ने पनि होइन होइन, किनभने धेरैजनाको चाहिँ
होइन होइन होइन,
उहाँहरूले गर्दा नै हामी यहाँ यो ठाउँसम्म आइपुगेका छौँ।
जीवनहरू बनेको छ होइन। तर पनि तपाईँहरूको कुरा चाहिँ नि एजेन्टले चाहिँ बगदाद चाहिँ नपुर्याइदियोस्, तर बगदादमा पनि कतिवटा त राम्रै छ होइन।
राम्रै छ, नराम्रो छ भन्नु हुँदैन, सबैलाई राम्रै छ होइन।
तर बेच्नु।
अब कोही कोहीलाई चाहिँ पाइन्छ
धेरैजनालाई अब एउटा दुइटालाई हुन्छ सायद। अब हाम्रो नेपालमा नि धेरैजना दिदीबहिनी सबै दाजुभाइ हुनुहुन्छ, सबैलाई राम्रो छ भनेर छैन नि त, कुनै त्यस्तै अवस्था गरी बसिरहेछ। त्यही भएर आफ्नो आफ्नो सुरक्षा आफैले नै गर्नु सक्नुपर्छ। त्यही भएर म त्यो चाहिँ भन्न चाहन्छु।
धन्यवाद यहाँहरूलाई समय दिनुभयो है। हामी अब अन्तिममा पनि छौँ, त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद है त। ल।
धन्यवाद।